हाम्रो यो टाइपको ग्राफ आएको थियो, स्ट्रेट लाइन ग्राफ।
आज एक्सरे सुरु हुन्छ हैन?
अब के सुरु हुन्छ हेरौँ न। यहाँदेखि यहाँसम्मको भ्यालु के हो त इन्टरसेप्टको? Threshold frequency. यो इन्टरसेप्ट कति थियो तिम्रो? हाम्रो 5/E आएको थियो हिजो। र स्लोप कति आएको थियो ग्राफको? थ्योरिटिकली स्लोप कति थियो?
H by
H by
H by E.
E.
कहिलेकाहीँ एच बाई ई सोध्ला। यो स्लोप के त जुन मेटलमा हामीले एक्सपेरिमेन्ट पर्फर्म गरे पनि यो स्लोपको भ्यालु चेन्ज आउँछ र
होइन,
यो स्ट्रेट लाइनको इन्टरसेप्ट फरक पर्न सक्ला, तर यसले स्लोप त फरक पर्दैन। भनेपछि मैले जस्तो डिफ्रेन्ट डिफ्रेन्ट मेटलमा एक्सपेरिमेन्ट गरेँ भने एकअर्कामा लाइनहरू प्यारल आउनु पर्यो। स्लोप के हुन्छ सबैको सेम हुनका लागि लाइन मस्ट बी प्यारल, तर तिनीहरूको इन्टरसेप्ट फरक पर्न सक्छ। जस्तो मैले अल्काली ग्रुप अफ मेटलमा चाहिँ मैले फोटो इलेक्ट्रिक इफेक्टको एक्सपेरिमेन्ट पर्फर्म गरेँ र भिनट र एफको ग्राफ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट मेटलमा प्लट गरेँ भने सबैभन्दा अगाडि को हुनुपर्छ भन? सिजिएम हुनु पर्यो, किन सिजिएमको वर्क फङ्सन कम छ, इन्टरसेप्ट कम हुनु पर्यो। त्यसपछि को हुनु पर्यो भन? रुबेडियम। त्यसपछि को हुनु पर्यो? पोटासियम। त्यसपछि को हुनु पर्यो भन? सोडियम। भनेपछि जसको वर्क फङ्सन कम छ त्यो मेटलको इन्टरसेप्ट पनि के छ भन न? जसको वर्क फङ्सन कम छ त्यसको इन्टरसेप्ट पनि कम हुनु पर्यो, थ्रेशोल्ड फ्रिक्वेन्सी कम हुनु पर्यो, किनभने इन्टरसेप्ट त केमा डिपेन्ड गर्दैछ? वर्क फङ्सनमा। सिजिएमको वर्क फङ्सन कम छ त भनेपछि त्यसले काटेको इन्टरसेप्ट कम हुनु पर्यो। सोडियमको वर्क फङ्सन बढी छ, त्यसले काटेको इन्टरसेप्ट बढी हुनु पर्यो पछाडि। तर ती लाइन आपसमा के हुनु पर्यो? प्यारलल, किनकि तिनीहरूको स्लोप चाहिँ मेटल टु मेटल चेन्ज हुनेवाला छैन। V naught versus F graph जुन मेटलमा हामीले प्लट गऱ्यो भने, जुन मेटलमा एक्सपेरिमेन्ट गरेर भिनट र एफको भ्यालु रेकर्ड गरेर हामीले ग्राफ प्लट गऱ्यौँ भने पनि स्लोप सबैमा सेम आउँछ, एच बाई ई। सो हामीले डिफ्रेन्ट मेटलमा हामीले यो ग्राफ प्लट गऱ्यौँ भने लाइन मस्ट बी प्यारलल। जसको वर्क फङ्सन कम छ त्यो अगाडिपट्टि, जसको वर्क फङ्सन बढी छ त्यो पछाडिपट्टि। यति कुरा याद गर्यो। र यो इन्टरसेप्ट भनेको चाहिँ थ्रेशोल्ड फ्रिक्वेन्सी हुँदो रहेछ। अर्कोले काटेको कति हो, अर्कोले काटेको कति हो, जसको वर्क फङ्सन बढी छ त्यसले ज्यादा काट्ने हो, ज्यादा वर्क फङ्सन, ज्यादा थ्रेशोल्ड फ्रिक्वेन्सी। ल ठिक छ यति कुरा। अब यसमा तिमीले कस्तो क्वेसन दिन सक्छ भने three metal A, B and C has work function in the order phi A greater than phi B greater than phi C, which of the following graph between V naught and F is correct? Option A ma C B A, B ma C B A, C ma A B C.
C answer.
तिनटा ग्राफमा कुन चाहिँ राइट हुन्छ बताउ ल।
C.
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 बुझ्छौ होइन कुन हुन्छ भन्ने कुरा? अहिलेकै कन्सेप्टबाट हामीले बताउन सक्छौँ। तिनटा मेटलको वर्क फङ्सन दिएको छ। अब तिनीहरूमा भिनट र एफको ग्राफ प्लट गर्ने हो भने लाइन मस्ट बी प्यारलल हुनैपर्छ। यो ए एन्सर भएन। बी र सीमा लाइनहरू प्यारलल छन्। अब प्यारलल हुँदाखेरि तिनीहरूको इन्टरसेप्ट पनि हामीले हेर्नुपर्ने हुन्छ।
वर्क फङ्सन बढी हुनेको इन्टरसेप्ट बढी हुनुपर्छ भने चाहिँ ए भन्ने मेटल अगाडि हुनुपर्छ कि पछाडि हुनुपर्छ? अगाडि हुनुपर्छ कि पछाडि हुनुपर्छ? ए अगाडि हुनुपर्छ कि
पछाडि।
पछाडि।
पछाडि हुनुपर्छ भन त?
पछाडि।
फङ्सन धेरै भएपछि पछाडि हुनुपर्छ।
बी एन्सर राइट कि wrong?
Wrong.
Wrong. Answer is C.
Wrong, wrong.
Answer is C. Answer is C. Answer is C है त। ल अर्को क्वेसन लागौँ। Find the work function. Find the work function of metal which has graph between V naught and F is shown in figure below. यतातिर V naught, यतातिर F, 0 1 2 3 0.5 1 1.5। ल यहाँनिर ब्राकेटमा into 10 to the power 14 hertz. यो भोल्ट भोल्ट भोल्ट। ल यो ग्राफ हेरेर वर्क फङ्सन पत्ता लगाऊ। 0.4 EV, option बीमा 4 EV, सीमा 2 EV, डीमा 3 EV। ल यो ग्राफको बेसिसमा तिमी वर्क फङ्सन कति हुन्छ बताइदेऊ।
सर, त्यो multiple into 10 to the power 14, त्योभन्दा अगाडि के छ?
हर्ज Frequency,
Frequency into 10 to the power 14.
फ्रिक्वेन्सीको ब्राकेटमा 10 to the power 14 hertz. त्यो भनेको यस यो भनेको 1 into 10 to the power 14 भनेको यो भनेको 2 into 10 to the power 14, सबैमा कमन 10 to the power 14 छ भनेको क्या फ्रिक्वेन्सी। यसरी ब्राकेटमा दिएको छ भने यो 1 हो कि 1 into 10 to the power 14 भनेर बुझ्ने यसलाई। इन्टु 10 to the power 14 सबैको कमन भएर यसरी लेखियो।
C.
Okay.
Work function निकाल्न के चाहिन्छ तिमीलाई? कि थ्रेशोल्ड फ्रिक्वेन्सी कि थ्रेशोल्ड वेभलेन्थ? थ्रेशोल्ड फ्रिक्वेन्सी दिएको छ यहाँ।
1
स्टपिङ पोटेन्सियल भर्सेस फ्रिक्वेन्सी ग्राफमा यो लेन्थ भनेको थ्रेशोल्ड फ्रिक्वेन्सी हो कि होइन?
हो।
कति छ threshold frequency?
1
1 into 10 to power
10 to the power 14 hertz, 1 into 10 to the power 14 hertz. भनेपछि वर्क फङ्सन निकाल्दाखेरि formula H into F zero हो कि होइन?
हो।
एचको भ्यालु कुन राख्दा सुविधाजनक हुन्छ ल भन तिमीहरू? जुल सेकेन्डवाला कि इलेक्ट्रोन भोल्ट सेकेन्डवाला?
1.4
Joule cell.
electron volt second.
Joule second राखेर के फाइदा भएर अप्सन इबीमा छ। जुल सेकेन्ड राख्दा राम्रो कि इलेक्ट्रोन भोल्ट सेकेन्ड राख्दा राम्रो?
electron volt.
Electron volt.
कति छ इलेक्ट्रोन भोल्ट? इलेक्ट्रोन भोल्टमा एचको भ्यालु कति लेखाएको थियो खै?
10 to the power minus.
EBS frequency छ 10 to the power 14 hertz. Hertz र सेकेन्ड रेसिप्रोकल युनिट काटिहाल्यो। 10 to the power 14 र माइनस 15मा 10 to the power minus 1 भयो, गर्दा 0.41 EV। यो अप्सन कहाँनिर छ? एमा 0.41 EV, option A 0.41 EV। बुझ्छौ? ल यसरी ग्राफवाला क्वेसन पनि कहिलेकाहीँ सोध्न सक्छ। This is all about the photo electric effect. अब क्वेसन प्र्याक्टिस गर्ने, केही क्वेसन तिमीहरू छ भने सोध मलाई, छैन भने म च्याप्टर स्विच गर्छु, अर्को च्याप्टर बनाउँछु
सर।
भन।
सर, क्याथोड रेलाई म्याग्नेटिक फिल्डमा पास गर्यो भने कतातिर डिफ्लेक्ट हुन्छ?
अनि क्याथोड रे भनेको इलेक्ट्रोन नै हो क्या, बिम अफ इलेक्ट्रोन हो। अनि म्याग्नेटिक फिल्डमा के हुन्छ भन त? नर्मल्ली छिरेको छ भने सर्कुलर पाथमा, अनि म्याग्नेटिक फिल्डको एलोङमा छिरेको छ भने स्ट्रेट लाइनमा, अरू एङ्गलमा छ भने स्पाइरल। त्यही पढेको होइन त। क्याथोड रे भनेको स्ट्रिम अफ इलेक्ट्रोन हो क्या, बिम अफ इलेक्ट्रोनहरू नि।
सर क्यानल रे भनेको के हो?
सर एउटा बुकमाको।
हजुर,
क्यानल रे भनेको के हो?
क्यानल रे पढ्नु पर्दैन, पोजिटिभ रेजहरू, पोजिटिभ आयनको रेजलाई क्यानल रेज भन्छ, जसलाई गोल्डस्टिनले पत्ता लगाएको थिए। त्यो छैन हाम्रो सिलेबसमा, पढ्नु पर्दैन क्यानल रेज।
सर एउटा क्वेसन थियो।
भन।
बुकमाको sir.
A radioactive particle at rest is disintegrated into two pieces. What is its ratio of de Broglie wavelength?
अनि डिब्रोग्लीमा पढाएको थिएन त, एउटा मास चाहिँ दुईटा पार्टमा टुक्रिन्छ भने मोमेन्टम बराबरी हुन्छ, मोमेन्टम बराबरी हुन्छ भने वेभलेन्थको रेसियो बराबरी हुन्छ भनेर पढाएको होइन र?
1:1।
मैले क्वेसनै गराएको थिएँ। एउटा पार्टिकल दुईटा पार्टिकलमा टुक्रियो भने त्यो दुईटा टुक्राको मोमेन्टम इक्वल अपोजिट हुन्छ, मोमेन्टम इक्वल अपोजिट छ भने वेभलेन्थ पनि बराबरी भइगयो त। डिब्रोग्ली वेभलेन्थ भनेको एच बाई पी, मोमेन्टम बराबरी भयो वेभलेन्थ बराबरी। क्वेसनै गराएको थिएँ नि एउटा मास टुक्रिनेवाला केस।
Yes sir.
ल
5
Sir,
अर्को भन।
सर।
है, the photoelectron from a given cathode on incident of a given monochromatic beam of light have a and option energy spread with no sharp limits, energy
sir, हाम्रो photo.
त्यो मैले पहिला भनिसकेको छु तिमीहरूलाई, इनर्जी के हो सार्प लिमिटमा स्प्रेड हुने हो र होइन नि?
spread with lower limit.
एउटा फिक्स भ्यालु मात्र हुन्छ फोटो इलेक्ट्रोनको इनर्जी कि एउटा भेरिएसनमा हुन्छ जेरोदेखि म्याक्सिममसम्ममा?
भेरिएसनमा हुन्छ।
0 to E minus 5।
भेरिएसनमा हुन्छ। भेरिएसनमा हुँदाखेरि के हुन्छ, spreading up to maximum limit हो कि होइन भन त?
हो।
जेरोदेखि म्याक्सिममसम्म पुग्ने हो कि होइन? त्यस्तो खालको अप्सन खोजेर टिकान, स्प्रेडिङ अप टु अप्पर लिमिटसम्म टिकान
सर।
सर त्यो डिसइन्टिग्रेसन वाला क्वेसनको दुइटैको मोमेन्टम एड गर्दा जिरो हुन्छ।
भन। जेरो हुनु पर्यो नि त, जेरो भएन भने त अगाडिको पार्टिकल रेस्टमा हुन्छ, पछिको पार्टिकलहरूको पनि अगाडिको पार्टिकल जेरोमा छ भने त्यहाँबाट टुक्रेका दुईवटा पार्टिकलको मोमेन्टम पनि जेरै हुनु पर्यो जोड्दाखेरि।
अनि
अनि त्यो जोड्दा जेरो हुनको लागि तिनीहरूको मोमेन्टम इक्वल अपोजिट हुनु पर्यो।
अनि त्यसको रेसियो नेगेटिभ आइहाल्छ।
वेभलेन्थको रेसियो अनि के त, मोमेन्टम बराबरी भएपछि वेभलेन्थको रेसियो कति आयो? बराबरी हुन्छ नि, 1:1 आउँछ कि आउँदैन?
अनि सर त्यसको रेसियो नेगेटिभ आउनु पर्ने नि।
नेगेटिभ कहाँ हुन्छ? म्याग्निच्युड हेर्ने हो नि त, त्यो त अपोजिट भनेको त डिरेक्सन हो। मोमेन्टमको के हो त?
Okay.
डिब्रोग्ली वेभलेन्थ झिक्ने बेलामा के हो त, भेक्टर फर्ममा मोमेन्टम युज गर्छौ कि म्याग्निच्युड युज गर्ने हो?
Magnitude.
Wavelength भनेको भेक्टर क्वान्टिटी कि स्केलर क्वान्टिटी? Scalar quantity. यहाँ lambda is equal to h by पीमा P vector use गर्ने कि पीको म्याग्निच्युड युज गर्ने?
Magnitude.
Magnitude है त।
सर, हाम्रो के अरे फोटोन्स इमिटेड पर सेकेन्ड जुन हुन्छ नि, त्यो हाम्रो इन्टेन्सिटीमा मात्र डिपेन्ड गर्ने हो होइन, एनर्जीमा चाहिँ हुँदैन?
भन। फोटोन इन्सिडेन्ट पर सेकेन्ड भनेको मैले यदि पावर फिक्स गरेँ भने फ्रिक्वेन्सीमा पनि डिपेन्ड गरेर देखाएको थिएन, वेभलेन्थमा डिपेन्ड गरेर देखाएको थिएन।
ए हस्।
पावरलाई यदि फिक्स गर्ने हो भने चाहिँ है।
हजुर सर।
ल
सर एउटा radiation of two photons energy twice and 10 times the work function of metal are incident on metal surface successively.
भन।
Ratio of maximum velocity of photoelectron emitted in two cases.
मैले त के भनेको छु, थ्रेसोल्ड फ्रिक्वेन्सीको टर्ममा दिएको छ भने त फर्मुला दिएको थिएँ नि मैले, shortcut idea.
Yes, sir. भइहाल्छ।
त्योबाट जाऊ, भएन भने त्यसले भएन भने फर्मुला भेलोसिटीको फर्मुला ओरिजिनल फर्मुला युज गर्ने, V is equal to root over 2 E minus 5 by m भनेर सिकाएको थिएँ, फोटो इलेक्ट्रोनको स्पिड निकाल्ने फर्मुला।
Yes, sir.
ल ओके, अब बोर्सतिर लागौँ। Bohr's atomic model, Bohr's atomic model,
यो कुन च्याप्टरको सर?
यही बोर्स एटोमिक मोडल हो। च्याप्टर त थाहा पाउन, बोर्स एटोमिक मोडल च्याप्टरको नामै यो त नि, बोर्स क्वान्टाइजेसन अफ इनर्जी भनेर लेखेको होला च्याप्टरलाई। सिलेबस अगाडि राख हात हातमा, सिरियली वान बाई वान पढाउँदै लान्छु मैले। बोर्स एटोमिक मोडलमा अब हामीले तिमीहरूले केमिस्ट्रीमा त रदरफोर्ड मोडल पनि पढ्थ्यौ होइन, त्योभन्दा अगाडि थम्सन मोडलहरू पनि हुन्छन्, हामी त्यता जाँदैनौँ। रदरफोर्डले गरेका थिए के काम भन्दाखेरि न्युक्लियस डिस्कभरी गर्ने काम गरे अल्फा स्क्याटरिङ एक्सपेरिमेन्टबाट, त्यो केमिस्ट्रीमा पढ।
अनि अर्को सँगसँगै उनले प्रोटोनको डिस्कभरी पनि गरे रदरफोर्डले है। प्रोटोन डिस्कभरी र न्युक्लियस डिस्कभरीको क्रेडिट कसलाई जान्छ? रदरफोर्डलाई। अर्को कुरा उनले के पनि बतलाउन खोजेको भने न्युक्लियसको वरिपरि इलेक्ट्रोनहरू एउटा सर्कुलर अर्बिटमा घुम्छ भनेर पनि कन्सेप्ट अगाडि सारे रदरफोर्डले नै। तर उनले सारेको कन्सेप्टमा एउटा फल्ट के आयो भने मान्छेले क्वेसन गर्न थाले कि सर्कुलर अर्बिटमा घुम्दै जाने हो भने त बिस्तारै इलेक्ट्रोन घुम्दा घुम्दै न्युक्लियसमा गएर कोल्याप्स हुनुपर्ने हो, तर त्यस्तो त एक्चुअलमा हुँदैन। त्यसको बारेमा के छ तिम्रो थ्योरीले के भन्छ भन्दाखेरि रदरफोर्डको थ्योरीले त्यसलाई कुनै पनि एड्रेस गर्न सकेन। त्यसपछि अर्का मान्छे आएको त बोर्स आए कि रदरफोर्डको ड्रब्याक्सहरूलाई ओभरकम गर्नका लागि एटमको स्टेबिलिटीको बारेमा थप चर्चा गर्नका लागि बोर्स आए। अनि बोर्सले चाहिँ एउटा हाइड्रोजन एटमलाई लिएर एउटा मोडल तयार गरे। हाइड्रोजन एटम यानि कि सिङ्गल इलेक्ट्रोन हुने एटम, हाइड्रोजन एटममा उनले के गरे भने हाइड्रोजन एटममा चाहिँ न्युक्लियस चाहिँ रेस्टमा माने उनले, भित्रको न्युक्लियस, अनि त्यसको वरिपरि इलेक्ट्रोन घुम्ने, इलेक्ट्रोनको मोसन मात्र कन्सिडर गरेर उनले एउटा एजम्पसन के लियो भने न्युक्लियसलाई रेस्टमा मानेर अनि न्युक्लियसको वरिपरि इलेक्ट्रोन घुम्ने केसलाई चाहिँ उनले के गरे भने लिएर एउटा प्रपोज गरेका छन् एउटा मोडल हाइड्रोजन एटममा। तर अब पछि यिनले निकालेको मोडल हाइड्रोजन जस्तै सिङ्गल इलेक्ट्रोन कन्टेन गर्ने एटम अर आयनको लागि यिनको मोडल एप्लिकेबल देखिन्छ। भनेपछि फर्स्टमा हामीले चर्चा गर्नु पर्दाखेरि यो मोडलको एप्लिकेबल कसको लागि छ भन्दाखेरि फर्स्टमा applicable for single electron atoms or ions.
X-ray पछि पढ्ने हो।
ए बाबु सिरियली पढ्दै जाऊ न, तिमीलाई किन एक्सरे एक्सरे भन्छ? बोर्स पछि आउँछ एक्सरे, तिमी पढेको कुरा बुझ्दै जाऊ।
सर, हाम्रो सिलेबसमा पहिला एक्सरे छ अनि त्यसपछि बोर्स।
छैन छैन, तिम्रो सिलेबसमा त्यस्तो छैन। पहिला क्वान्टाइजेसन अफ इनर्जी छ अनि बल्ल एक्सरे छ। तिम्रो सिलेबस गल्ती भयो त्यसमा। Applicable for single electron atoms or ions है, यो applicable for single electron atoms or ions, that is के के हो त भन त? Hydrogen atom, helium plus, single electron हुनेमा lithium plus plus etcetera. Single electron हुनेमा यो मोडलमा अब म जे जति चर्चा गर्नेवाला छु त्यहाँबाट निक्लेका बोर्स एटोमिक मोडलमा निस्केका फर्मुलादेखि लिएर सबै कुराहरू हामीले सिङ्गल इलेक्ट्रोन हुने एटम अर्थात् आयनमा युज गर्नेवाला छौँ। अब यिनले अगाडि सारेको पोस्टुलेट्स के हो त भन त? पोस्टुलेट्सहरू चाहिँ के के सारे त यिनले, के के भने त यिनले, कन्सेप्ट के के ल्याए त? अब भलै यिनले भनेको कुरा कतिपय कुरा ठिक छैनन् पनि, तर अब हामीले उनीहरूले ठिक छैनन् भनेर हाम्रो कन्सेप्ट यहाँ युज गर्ने होइन, उनले जे भनेका छन् त्यो कुरालाई सही तरिकाले बुझिदिने मात्र। अब यिनका मोडलमा पनि धेरै ड्रब्याक्सहरू छन्, यसलाई ओभरकम गर्न अर्का साइन्टिस्ट समरफिल्ड भन्ने आएका छन्, तिनको मोडलमा पनि ड्रब्याक्स भएर पछि फेरि भेक्टर एटोमिक मोडल आएर अनि बल्ल एटोमिक प्रब्लमहरूको बारेमा सल्भ गरेको छ, 7वटा क्वान्टम नम्बरहरू इन्ट्रोड्युस गरेर। अब त्यो हामी जाँदैन, तिमीहरूले अहिले खालि एकर्डिङ टु बोर्स भनेपछि बोर्सले भनेको आइडिया मात्र सुने पुग्यो, उनले के के भनेका छन्, उनले भनेको कुरा कति रङ छन् अब त्यो हामी बुझ्नलाई थाहा छ, तर उनले भनेको अनुसार पढ्ने भनेपछि उनले जे जे भन्छन् त्यही त्यही हामी हेर्नेवाला छौँ। त उनले के भन्छन् भने न्युक्लियसको वरिपरि, न्युक्लियस भन्ने बित्तिकै चार्ज कति हुन्छ न्युक्लियसमा भन मलाई, न्युक्लियसमा चार्ज कति हुन्छ?
Zero.
Let's say atomic number Z हो भने, एटोमिक नम्बर जेड हो भने जेडवटा प्रोटोन छन् भने चार्ज जम्मा कति हुने भयो?
Positive.
प्लस जेटी न्युक्लियसको चार्ज।
Plus Z.
अब यसको बाहिरपट्टि इलेक्ट्रोन घुम्दै गर्दाखेरि चाहिँ सर्कुलर अर्बिटमा घुम्छ नै भने उनले पनि रदरफोर्डको कुरामाथि सहमति जनाए। तर कस्ता खालका सर्कुलर अर्बिट त भन्दाखेरि अर्बिट भनेको मतलब इनर्जी लेभल, एउटा यो न्युक्लियसको बाहिरपट्टि एउटा सर्टेन लोकेसनमा मात्र इलेक्ट्रोनहरू एक्जिस्ट हुन्छ, अथवा सर्टेन इनर्जी प्रोसेसमा सर्टेन इनर्जी लेभलमा मात्र इलेक्ट्रोनहरू एक्जिस्ट हुन्छ, हरेक ठाउँमा इलेक्ट्रोनहरू घुम्ने होइन। त्यसका लागि उनले एउटा क्राइटेरिया अगाडि सारे कि एङ्गुलर मोमेन्टमको कन्सेप्टबाट उनले भने कि जुन ठाउँमा एङ्गुलर मोमेन्टमको भ्यालु h by 2 पाई हुन्छ, अर्थात् एङ्गुलर मोमेन्टमको भ्यालु 2h by 2 पाई हुन्छ इलेक्ट्रोनको, अर्थात् एङ्गुलर मोमेन्टमको भ्यालु इलेक्ट्रोनको चाहिँ n times h by हुन्छ भने त्यस्तो त्यस्तो फर्मेटको एङ्गुलर मोमेन्टम भएको ठाउँमा मात्र इलेक्ट्रोन एक्जिस्ट हुन पोसिबल छ। भनेको इलेक्ट्रोनसँग एङ्गुलर मोमेन्टम जे पाए त्यही हुन सक्दैन भन्ने कुरा आयो। इलेक्ट्रोनको एङ्गुलर मोमेन्टम एउटा फिक्स भ्यालुमा एक्जिस्ट गर्ने भयो, कि त h by 2 पाई, कि 2h by 2 पाई, कि n times h by 2 pi, integral multiple of h by 2 pi मात्र हुन्छ र इलेक्ट्रोनको एङ्गुलर मोमेन्टम। अनि त्यस्तो त्यस्तो एङ्गुलर मोमेन्टम भएको ठाउँमा मात्र इलेक्ट्रोन एक्जिस्ट गर्न सक्छ। त्यो एङ्गुलर मोमेन्टमको भ्यालु त हामी एमभिआर गरेर पनि निकाल्न सकिन्छ। भनेपछि अब फरक फरक आर हुँदाखेरि चाहिँ के हुने भयो त भन्दाखेरि फरक फरक एङ्गुलर मोमेन्टम बोक्ने भयो। भनेपछि अब जहाँनिर angular momentum h by 2 pi छ त्यसलाई फर्स्ट अर्बिट भन्नु पर्यो, जहाँनिर angular momentum 2h by 2 pi छ त्यसलाई सेकेन्ड अर्बिट, थर्ड अर्बिट यस्तो गर्दै जानु पर्यो। मतलब इलेक्ट्रोन न्युक्लियसको बाहिरपट्टि एउटा फिक्स फिक्स अर्बिटमा मात्र एक्जिस्ट गर्छ। त्यो अर्बिट कसरी पत्ता लगाउने भन्दा जहाँ एङ्गुलर मोमेन्टम क्वान्टाइज भएको हुन्छ। मतलब क्वान्टाइजको मतलब एउटा certain integral multiple of h by 2 pi। अनि त्यहाँनिर इलेक्ट्रोनहरू घुम्दै गर्दाखेरि चाहिँ अब कुनै एउटा अर्बिटमा इलेक्ट्रोनहरू घुम्दै गर्दाखेरि चाहिँ उनीहरूले इनर्जी काहीँ रेडिएट पनि गर्दैन अरे, एब्जर्ब पनि गर्दैन। भनेपछि यो बोर्स अर्बिटमा इलेक्ट्रोन घुमिराख्दाखेरि इनर्जी उसले काहीँ लसै गर्दैन भने त यो न्युक्लियसमा गएर कोल्याप्स हुनुपर्ने जरुरी छैन। मतलब उनले के सारे भने रदरफोर्डको कुरामाथि सर्कुलर अर्बिट सँगसँगै उनले के भने त भन्दाखेरि यिनीहरू चाहिँ स्टेसनरी अर्बिट पनि हो भन्ने कुरा अगाडि सारे। इनर्जी उसले चेन्ज गर्दैन, त्यहाँ रेडिएट पनि गर्दैन, एब्जर्ब पनि गर्दैन भनेपछि कुनै अर्बिटमा घुमिरहेको बेलामा इनर्जी एब्जर्प्सन इमिसनको खेलो चलेन भनेपछि बोर्स अर्बिटलाई के मान्नु पर्यो भन त? बोर्स अर्बिटलाई के मान्नु पर्यो भन त? स्टेसनरी अर्बिट मान्नु पर्यो कि प्रोग्रेसिभ अर्बिट मान्नु पर्यो?
स्टेसनरी।
स्टेसनरी।
Stationary.
अनि इनर्जी इमिसन र एब्जर्प्सनको खेलोमेलो चाहिँ कति बेला चलाउँछ अरे भने यदि हायर अर्बिटबाट लोवर अर्बिटमा आयो भने इनर्जी के गर्ने यसले? इमिट गर्छ अरे। लोवर टु हायर गयो भने चाहिँ के गर्छ भन्छ यसले?
एब्जर्ब गर्छ।
Absorb.
Absorb गर्छ भन्छ। अब इमिसन र एब्जर्प्सन पनि सेलेक्टिभ हुन्छ फेरि, अब पछाडि पढाउँछु म। इमिसन पनि जे पाए त्यो इनर्जी पनि इमिट गर्न सक्दैन, जे पाए त्यो इनर्जी एब्जर्ब पनि गर्न सक्दैन। हरेक एटममा आफ्नो एब्जर्प्सन ब्यान्डका इनर्जी हुन्छन्, आफ्नो इमिसन ब्यान्डको इनर्जीहरू हुन्छन्। फिक्स इनर्जी इमिट हुन्छ, फिक्स इनर्जी एब्जर्ब हुन्छ। किनकि इलेक्ट्रोनको आफैमा इनर्जी फिक्स छ। यो अर्बिटमा बस्दा एउटा इनर्जी हुन्छ, यहाँ बस्दा अर्को इनर्जी, यहाँ बस्दा अर्को इनर्जी। इलेक्ट्रोन जुन पाए त्यही इनर्जीमा एक्जिस्ट हुनै सक्दैन नेचरमा, एउटा फिक्स इनर्जीमा मात्र नै इलेक्ट्रोन एक्जिस्ट हुन सक्छ भन्ने कन्सेप्ट हो यो। अब इलेक्ट्रोनलाई हामीले यो बिचमा खोजेर इलेक्ट्रोन पाउन सक्दैन, त्यो बिचको रेन्जको इनर्जी जति हो त्यो रेन्ज अफ इनर्जीमा इलेक्ट्रोन एक्जिस्ट हुन सक्दैन। अब कि त angular momentum h by 2 pi भएको इनर्जी लेभलमा एक्जिस्ट हुन सक्छ, कि 2h by 2 pi भएकोमा, कि nh by 2 pi भएकोमा। अब यो फरक फरक ठाउँमा इलेक्ट्रोनको हामी इनर्जी चेक गर्छौँ पछि त्यसबाट हामी कन्क्लुड गर्नेवाला छौँ कि इलेक्ट्रोन नेचरमा एक्जिस्ट गर्दै गर्दाखेरि एउटा फिक्स फिक्स इनर्जी बोकेर मात्र एक्जिस्ट गर्न सक्छ भन्ने कुराहरू चाहिँ बोर्सले अगाडि सारे। अनि अर्को कुरा, यो न्युक्लियसको वरिपरि उसलाई घुम्नका लागि सेन्ट्रिपेटल फोर्स चाहिन्छ इलेक्ट्रोन घुम्नलाई। इलेक्ट्रोनलाई रिभल्भ गर्नका लागि चाहिने सेन्ट्रिपेटल फोर्स कसले प्रोभाइड गर्छ त भन्दाखेरि न्युक्लियस र इलेक्ट्रोनको बिचको इलेक्ट्रोस्ट्याटिक फोर्सले।
Electrostatic.
कसले प्रोभाइड गर्नेवाला छ? न्युक्लियस र इलेक्ट्रोन बिचको इलेक्ट्रोस्ट्याटिक फोर्सले चाहिँ चाहिने नेसेसरी सेन्ट्रिपेटल फोर्स प्रोभाइड गर्नेवाला छ भन्ने कुरा आयो। त्यसो भए यसबाट कन्क्लुजनमा जाने हो भने बोर्स अर्बिट्सको नेचर कस्तो हुँदो रहेछ त? एक त सर्कुलर भन्नु पर्यो, अर्को स्टेसनरी भन्नु पर्यो, अर्को कन्टिन्युस भन्ने कि क्वान्टाइज भन्ने त अर्बिटहरू। Bohr's Orbits are continuous कि क्वान्टाइज बताऊ त?
Quantize.
Quantized.
क्वान्टाइजको मतलब फिक्स फिक्स ठाउँमा मात्र अर्बिटहरू एक्जिस्ट गर्छ भन्ने कुरा भयो, भनेको इनर्जी लेभल क्वान्टाइज। त्यही भएर यो च्याप्टरको नाउँ नै क्वान्टाइजेसन अफ इनर्जी भनेर राखेको थियो कि। ल अब त्यसो हो भने यिनलाई हामीले लिस्ट आउट गऱ्यौँ नि त म्याथमेटिकल्ली नै कुराहरूलाई। बोर्सले भनेको कुरालाई हामीले चाहिँ एउटा अब सबैलाई थाहा छ, केमिस्ट्री पनि पढेको छौँ, फिजिक्समा पनि आइरहेछ भन्ने कुराहरू। भनेको एउटा के रहेछ भन त, electron revolve around nucleus in those orbit in which angular momentum is के त
Quant.
quantized. Angular momentum is quantized. यस्ता तिन चारवटा नलेज बेस अप्सन बनाउला, यस्तो अप्सनमा टिक हान्नु। That is, यसलाई म्याथमेटिकल्ली भन्नु पर्यो भने के भन्नु पर्यो भन त, एङ्गुलर मोमेन्टम भनेको एमभिआर, यसको भ्यालु चाहिँ n times h by 2 पाईको प्याटर्नमा हुनु पर्यो।
MVR.
अब मेकानिक्समा एङ्गुलर मोमेन्टम एमभिआर, यतातिर हामीले मोडर्न फिजिक्समा angular momentum nh by 2 pi, त्यो पनि एङ्गुलर मोमेन्टम नै, यता पनि एनको भ्यालु भनेको के हो त? एन भनेको principal quantum number, principal quantum number, quantum number भनेपछि बोर्सले इन्ट्रोड्युस गरेको क्वान्टम नम्बरलाई के भनिन्छ भनेर सोध्ला। बोर्सले इन्ट्रोड्युस गरेको क्वान्टम नम्बरलाई के भन्नु पर्यो भन त? Principal quantum number. यसले डिटरमाइन्स, प्रिन्सिपल क्वान्टम नम्बरले डिटरमाइन्स साइज अफ अर्बिट भनेर याद गरेर है। केमिस्ट्रीमा पढ्छौ डिफ्रेन्ट क्वान्टम नम्बरहरू, जस्तो सेप अफ अर्बिट कसले डिटरमाइन गर्छ, ओरिएन्टेसन कसले गर्छ, साइज कसले गर्छ। साइज अफ अर्बिट डिटरमाइन गर्ने क्वान्टम नम्बरलाई हामी के भन्छौँ? Principal quantum number. यसको भ्यालुहरू कतिदेखि कतिसम्म हुनसक्छ भने त 1 2 3 गर्दै गर्दै डट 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 कतिसम्म पुग्न सक्छ यसको value? Infinity. 1 2 3 dot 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 गर्दै गर्दै कतिसम्म जान सक्छ? इन्फिनिटी। एनको भ्यालु 1 भयो भने कुन अर्बिट भन्छ भन त? फर्स्ट अर्बिट अर्थात् ground state.
Determine size of
orbit, size of orbit. एनको value जति बढ्दै गयो त्यति नै अर्बिटको साइज बढ्यो भनेर बुझ्नु। एनको भ्यालु 1 2 3 इन्फिनिटीसम्म। एनको भ्यालु 1 भयो भने त्यसलाई कुन अर्बिट भन? First orbit. First अर्बिटलाई के पनि भनिन्छ? Ground state. एनको भ्यालु 2 भयो भने कुन अर्बिट भन?
Second orbit.
Second अर्बिटलाई first excited.
First Excited state.
Second orbit भनेको मतलब फर्स्ट एक्साइटेड। जस्तो तिमी मलाई भन त, सेकेन्ड एक्साइटेड भन्यो भने एनको भ्यालु कति लिनुपर्छ भन?
3।
3।
एक्साइटेड भन्यो भने त्योभन्दा माथिको लिने क्या। सेकेन्ड एक्साइटेड अर्बिट भन्यो भने एनको भ्यालु हामीले कति लिनुपर्ने हुन्छ? 3।
3।
जस्तो सेकेन्ड अर्बिट भन्यो भने चाहिँ
2।
2 युज गर्ने। सेकेन्ड एक्साइटेड भन्यो भने 3। जस्तो थर्ड अर्बिट भन्यो भने
3। 3 नै हुन्छ।
तर थर्ड एक्साइटेड भन्यो भने
4।
4 युज गर्ने है, 4 युज गर्नु पर्यो। ल, अर्को कुरा, अब हामीले बोर्स अर्बिटमा सेन्ट्रिपेटल फोर्स बराबर के लेख्न मिल्यो? इलेक्ट्रोस्ट्याटिक फोर्स एफसी बराबर एफई। सेन्ट्रिपेटल फोर्स भनेको कति? MV square by R. Electrostatic force भनेको भन त, ए इलेक्ट्रोस्ट्याटिक फोर्स भनेको Q1 Q2 by 4 pi epsilon R square. Q1 Q2 भनेको Q1 एउटा न्युक्लियसको चार्ज कति छ?
JD.
इलेक्ट्रोनको चार्ज
E।
ई मतलब माइनस ई हुन्छ। अब चार्जको म्याग्निट्युड मात्र लिने भने Q1 Q2 गर्दा कति हुन्छ? जेटी इन्टु ई गर्दा JT square divide by 4 pi epsilon naught. हो, अर्को म्याथमेटिक्स गर्नलाई यो पोस्टुलेट्स पनि हामीलाई याद भइराख्नु पर्यो, यो पोस्टुलेट्स पनि याद भइराख्नु पर्यो। यसबाट भी र आरको रिलेसन के देखिन्छ हेर त ल। यसबाट भी र आरको रिलेसन हेर्ने भने भी स्क्वायर बराबर के देखिन्छ ल भन्नु मलाई। JT square by 4 pi epsilon naught M into 1 by R लेख्न मिल्छ यहाँ? एउटा आर र आर काटिदियो भने एउटा आर बाँचिरहेछ, लेख्न मिल्छ मिल्दैन भन त?
मिल्छ।
अब यो भित्र भएको मास, चार्ज, एटोमिक नम्बर सबै कन्स्ट्यान्ट भएपछि भी र आर को रिलेसन के हो त? V square inversely proportional to R भन्न पाइन्छ?
Yes.
यसबाट भी र आर को सम्बन्ध के भयो त? त्यसमा V inversely proportional to 1 by root R भन्न पाइन्छ?
पाइन्छ।
ल, यो बोर्स मोडलमा बहुत इम्पोर्टेन्ट रिलेसन हो, यसलाई याद गरिराख। भी र आर को रिलेसन। Are change गर्दा भीमा चेन्ज आउने कि नआउने?
आउने।
आउने।
आर बढायो भने भीको भ्यालु के हुँदो रहेछ भन त? जति अर्बिटको रेडियस बढ्दै गयो उति नै इलेक्ट्रोनको स्पिड स्लो डाउन हुँदै जाने भयो। भनेको न्युक्लियसको नजिकको अर्बिट भन्दा टाढाको अर्बिटमा इलेक्ट्रोनको स्पिड कम हुने भयो। नजिकको अर्बिटमा रेडियस के छ? कम छ, स्पिड बढी हुन्थ्यो। टाढाको अर्बिटमा रेडियस बढ्यो, स्पिड कम हुँदो रहेछ। न्युक्लियसको नजिकमा इलेक्ट्रोन फास्ट घुम्ने भयो कि त्योभन्दा टाढा फास्ट घुम्ने भयो?
नजिककोमा।
नजिककोमा, नजिकको। ल, अब बोर्स अर्बिट्सहरू चाहिँ यो पोस्टुलेट्सको कुरा गरेँ, अरू कति बेला इनर्जी इमिट गर्छ, कति बेला एब्जर्ब गर्छ त्यो पनि बताएँ मैले। इनर्जी इमिसन हायरबाट लोवरमा जाँदा इनर्जी के हुन्छ? इमिसन लो टु हाई के हुनेवाला छ भन त? Absorption. Low to high absorption, low to high absorption, low to high absorption. ल, अब यसलाई तिमीलाई कहिलेकाहीँ नलेज बेस्ड क्वेसन यसरी बनायो भने नि, Bohr's orbits are option एमा सर्कुलर, बीमा स्टेसनरी, सीमा क्वान्टाइज, डीमा अल। कुन ठेगान?
अल। अल।
बोर्स अर्बिटहरू सर्कुलर पनि हो, स्टेसनरी पनि हो, क्वान्टाइज पनि हो भनेपछि केमा टिकाउनु पर्यो हामीले भन त?
अलमा।
अलमा टिक हान्नु पऱ्यो कि परेन? अलमा टिक हान्नु पऱ्यो कि परेन भन्नु?
पर्यो।
पर्यो। ल
सर, स्टेसनरी कसरी भयो?
ल हेरौँ है त। के अरे
स्टेसनरी कसरी भयो?
स्टेसनरी भनेको मतलब तिम्रो यो अर्बिटमा घुम्दाखेरि, कुनै पार्टिकुलर अर्बिटमा घुम्दाखेरि इलेक्ट्रोनले इनर्जी रेडिएट पनि गर्दैन, एब्जर्ब पनि गर्दैन, इनर्जी चेन्जै हुँदैन, कन्सट्यान्ट हुन्छ अरे क्या। कुनै गिभन अर्बिटमा घुमिरहेको बेलामा इनर्जी के हुन्छ? कन्सट्यान्ट। भनेपछि इनर्जी ट्रान्सफर भएन भने त्यस्तोलाई के भन्छ हामी? प्रोग्रेसिभ अर्बिट कि स्टेसनरी अर्बिट?
स्टेसनरी।
स्टेसनरी। त्यो सेन्समा स्टेसनरी, इनर्जी चेन्ज हुँदैन भन्ने सेन्स। अब तिमीहरूले उता वेभ पढ्दाखेरि स्टेसनरी वेभ पढ्थ्यौ नि, स्टेसनरी वेभको एक्जाम्पल हो बोर्स अर्बिट एउटा। अब यहाँ बोर्सले त इलेक्ट्रोनलाई वेभ मान्दैनन्, डिब्रोग्लीले भनेअनुसार त इलेक्ट्रोन त वेभ हो, भनेपछि इलेक्ट्रोन घुम्दा त यसरी घुम्ने होइन नि, यसरी घुमेको हुनुपर्छ एक्चुअलमा त। अब बोर्सको कुरा मानेर पो ठ्याक्कै सर्कल हो त, तर रियालिटीमा त इलेक्ट्रोन कहाँ सर्कलमा हुन्छ, यसरी घुमिरहेको हुन्छ। अनि इलेक्ट्रोनहरू यसरी घुमिराख्दाखेरि के हुन्छ भने जहाँ जहाँ उनीहरूले के गर्छन् त भन्दाखेरि के भन्छ कन्स्ट्रक्टिभ इन्टरफेरेन्स गर्छ, त्यतै ठाउँमा चाहिँ इलेक्ट्रोन पाउने प्रोभाबिलिटी रहन्छ। इलेक्ट्रोन कहाँ पाइन्छ? बोर्सले चाहिँ डिब्रोग्लीले भनेअनुसार त इलेक्ट्रोन त वेभ पार्टिकल डुवालिटीमा हुन्छ। थर्मल मोसनले गर्दाखेरि इलेक्ट्रोन चाहिँ के हुन्छ भन्दाखेरि एउटा क्लाउडको फर्ममा हुन्छ, वेभको फर्ममा हुन्छ, प्रोग्रेसिभ वेभको रूपमा देखा पर्छ इलेक्ट्रोन। अनि दुईवटा प्रोग्रेसिभ वेभ चाहिँ तिम्रो सिमिलर डिरेक्सनमा हिँडिरहेका प्रोग्रेसिभ वेभ सुपर इम्पोज गर्यो भने के हुन्छ? सरी, दुईवटा ऊ चाहिँ वेभहरू चाहिँ सुपर इम्पोज गर्दाखेरि काहीँ चाहिँ इन्टरफेरेन्स म्याक्सिमम बनाउँला, काहीँ इन्टरफेरेन्स मिनिमम बनाउला। म्याक्सिमम बनाएको ठाउँमा इन्टेन्सिटी हाई हुन्छ, मिनिमम बनाएको ठाउँमा इन्टेन्सिटी के हुन्छ? लो हुन्छ। अब त्यसका लागि हामीले पढेको के थियो भने इन्टरफेरेन्स म्याक्सिमाको लागि पाथ डिफरेन्सको भ्यालु कति हुनुपर्छ भनेर पढेको थियो तिमीले? N lambda.
N
सर्कलमा घुम्ने हो भने पाथ डिफरेन्सको भ्यालु हामी कति लिन सक्छौँ? 2 पाई आर. 2 पाई आर बराबर एन ल्याम्डा। अब 2 पाई आर बराबर एन ल्याम्डा भनेपछि ल्याम्डा भनेको इलेक्ट्रोनको wavelength, that is h by MB गर्न पायो तिमीले, किनभने एच बाई पी हो डिब्रोग्ली वेभलेन्थ, अर्थात् पार्टिकलको वेभलेन्थ भनेको एच बाई पी हो कि होइन? पी भनेको एमबी हो कि होइन?
हो।
एमबीलाई यतातिर लिएर आइदेऊ, उतातिर चाहिँ 2 पाई लग्यो भने एनएच बाई 2 पाई भन्ने कुरा यसरी आउँछ। इलेक्ट्रोन कहाँ कहाँ घुम्छ भन्दा जहाँ जहाँ एङ्गुलर मोमेन्टमको भ्यालु एनएच बाई 2 पाई हुन्छ भन्ने कन्क्लुजन त्यसरी आउँछ।
Excuse me sir, path difference बारे एकपल्ट फेरि भनिदिनुहोस् न, बुझिएन।
टोटल पाथ डिफरेन्सका सर्कलमा कति हुने हो भने 2 पाई आर भन्यो क्या।
सर, सपोज एउटा यसको एउटा कुनै क्वेसन गरौँ न,
अब पाथ डिफरेन्सको कुरा उता पढ न फेरि। अब त्यस्तो के को
यो फर्मुला युज गर्ने गरी क्वेसन गरौँ न एउटा।
एमबिआरलाई युज गर्ने गरी
हजुर।
क्वेसन गराउँछु नि। यहाँ भन्न खोजेको मैले के भन्न खोजेको भने डिब्रोग्लीको कुरा बोर्सले मानेका छैनन्, तर बोर्सको कुरामा डिब्रोग्लीको कुरा एड गरेर पनि हामीले यो रिलेसन झिक्न सक्दा रहेछौँ भन्न खोजेको। तर बोर्स एटोमिक मोडल डिफाइन हुने बेलामा डिब्रोग्ली हाइपोथेसिसलाई कन्सिडर गरिएको थियो कि थिएन?
थिएन।
थिएन। अनि थियो भने त इलेक्ट्रोन कहाँ सर्कुलर अर्बिटमा त्यस्तो सेप एक्ज्याक्ट सेप हुन्छ र? पार्टिकलले पो त्यस्तो एक्ज्याक्ट सेप फलो गर्छ त। वेभ हो भने त डिस्टर्बेन्सको फर्ममा हुन्छ नि। अनि इलेक्ट्रोन कहाँनिर पाइन्छ, यो यो डिस्टेन्समा पाइन्छ भनेर ठ्याक ठ्याक निकालिन्छ बोर्स एटोमिक मोडलबाट। अब इलेक्ट्रोन त अनसर्टेन हुन्छ पोजिसन नै भने कहाँ सर्टेनिटीका साथ ठ्याक ठ्याक यहाँ पाइन्छ भनेर निकाल्न मिल्छ। त्यो चाहिँ बोर्सका ड्रब्याक्सहरू हुन् क्या। बोर्सले डिब्रोग्लीको कुरा, हेजेनबर्गको कुराहरूलाई चाहिँ उनले सेटिस्फाई गरेका छैनन्।
सर, कुनै बुकमा एच बाई टू पाई अनि कुनै बुकमा एच बाई फोर पाईको फन्डा चाहिँ के हो नि?
कहीँ छैन त्यो उसमा मात्र हो, हेजेनबर्गको कुरामा हो, यता बोर्समा छैन कहीँ पनि। हेजेनबर्ग अनसर्टेनिटीमा मात्र छ, यहाँ बोर्समा कहाँ छ एच बाई टू पाई र h by four pi? Angular momentum भनेको कति छ? एङ्गुलर मोमेन्टम भनेको कति राखेको छ? एच बाई फोर पाई लेखेको छैन यसमा, कति लेखेको छ? N times h by two pi नै छ। अब हेजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपलमा चाहिँ तिम्रो चाहिँ एच बाई टू पाई लेखे नि हुन्छ, एच बाई फोर पाई लेखे नि हुन्छ। अब मोस्ट करेक्ट चाहिँ एच बाई फोर पाई हो, तर सुरुमा निकालेको एच बाई टू पाई थियो। अब त्यसको फन्डा फरक छ, म भनौँला हेजेनबर्ग पढाउँदैखेरि। ल अब म तिमीलाई एउटा सानो क्वेसन सोध्छु। The relation between angular momentum of electron and radius of Bohr's orbit is option A मा अब त कुन चाहिँ राइट हुन्छ?
A number.
B number.
B number.
L र आर को रिलेसन।
बी।
एल र आर को रिलेसन कुन हुन्छ भन त ल?
B number.
L बराबर के हो फर्मुला? एमबिआर हो कि होइन?
हो।
भनेपछि एल भनेको केमा, आरमा मात्र डिपेन्ड गर्छ कि भीमा पनि डिपेन्ड गर्छ?
भी र आर.
अब किन भी भित्र पनि त आर छ नि, छैन र?
1 by root R.
भी र आरको रिलेसन भर्खर पढेको हो कि होइन?
हो।
Are change गर्दा भी कन्स्ट्यान्ट रहन्छ कि भी पनि चेन्ज हुन्छ?
भी।
चेन्ज हुन्छ।
तर मास चाहिँ चेन्ज हुँदैन, मास त कन्स्ट्यान्ट भइगयो।
हो।
L proportional to VR, L proportional to VR मतलब भीलाई पनि हामीले आरमै लाने हो भने भीको ठाउँमा कति लेख्नु मिल्छ? 1 बाई रुट are. यो भनेको कति आयो त ल? Root R. भीलाई पनि हामीले आरमा एक्सप्रेस गर्दा V proportional to 1 by root R पढेको, V proportional to 1 by root R. So हामीले लेख्यौँ L proportional to root R आउँदो रहेछ। एल र आरको रिलेसन ए हो कि बी रहेछ भन त?
बी।
एल र आरको रिलेसन ए रहेछ कि बी रहेछ?
बी।
बी।
बी रहेछ। याद गरौँ है, कहिले सोध्ला। अब तिमीहरूलाई यसरी दियो अरे, दुईटा अर्बिट दियो र यसको रेडियस are छ, यसको रेडियस 4r छ। यहाँ velocity v1, angular momentum L1, यहाँ velocity v2, angular momentum L2। मलाई एन्सर दिन सक्छौ v1 by v2 कति हुन्छ? अर्को L1 by L2 कति हुन्छ? भी र आरको रिलेसन के छ? एल र आरको रिलेसन के छ? भी र आरको रिलेसन के पढेको भर्खरै? V proportional to 1 by root R भनेपछि v1 by v2 कति आउनु पर्यो भन?
2:1.
Over R 2 by R.
यहाँ त रेडियससँग इन्भर्स गर्नु पर्यो, रेडियससँग इन्भर्स रेसियो लिनु पर्यो। v1 लेखेको बेलामा v2 वाला रेडियस लिनु पर्यो। v1 भनेको यो सानो रेडियस भएको भेलोसिटी हो, v2 भनेको ठुलो वाला। भनेपछि यहाँ माथि के लेख्ने? आर कि 4r?
4 R.
4.
4r उल्टो तल कति आर, यो र यो काटियो, कति आउने भयो?
2.
2:1।
2:1.
अब एल र आरको रिलेसन चाहिँ के पढेको भर्खरै? L proportional to root R भनेपछि यहाँ त डाइरेक्ट के गर्नु पर्यो? L1 भन्ने ठाउँमा कति लेख्नु पर्यो? आर। L2 भन्ने ठाउँमा कति लेख्नु पर्यो? 4r। यो कति आउने भयो भन त?
1 by 2.
1 is
1:2, 1:2, 1:2, 1:2।
1:2.
यस्ता क्वेसन पनि कहिलेकाहीँ सोध्ला, रेडियस दिएर भेलोसिटीको रेसियो निकाल्न अर्थात् एङ्गुलर मोमेन्टमको रेसियो झिक्न। यो याद गरिराखौँ, भी र आरको रिलेसन, एल र आरको रिलेसन याद गरिराख्नु तिमीहरू। ल अर्को next question, let lambda be the de Broglie wavelength of electron, find the circumference of first Bohr's orbit. Lambda, 2 lambda, 2 pi lambda, T1 none. Circumference of Bohr's orbit. Circumference of Bohr's orbit. ल ल्याम्डाको टर्ममा सर्कमफेरेन्स आयो तिमीलाई, ल्याम्डाको टर्ममा।
Lambda.
ए बाबु बोर्स पोस्टुलेटमा नि एमबिआर is equal to के पढेको? एनएच बाई 2 पाई पढेको छ कि छैन? 2 पाईलाई यता ल्यायो भने सर्कमफेरेन्स बनिहाल्यो त 2 पाई आर एनएच बाई एमबी। अब एच बाई एमबी भनेको के हो? यो एच बाई एमबी भनेको के हो? ल्याम्डा हो कि होइन? खोइ बोलेको एच बाई एमबी भनेको ल्याम्डा हो कि होइन? वेभलेन्थ अफ इलेक्ट्रोन हो कि होइन?
हो।
हो।
अनि सर्कमफेरेन्स बराबर के आयो त त्यसमा?
N lambda.
Circumference भनेको एनएथ अर्बिटको एन ल्याम्डा हो भने फर्स्ट अर्बिटको कति हुन्छ होला?
Lambda.
First अर्बिटको सर्कमफेरेन्स कति हुन्छ?
Lambda.
Lambda.
Lambda,
1 lambda.
1 lambda. So option ABCD मध्ये कुन टिक हानौँ?
A.
A हो।
ए टिक हानौँ। ल, बोर्ससँग रिलेटेड कुरा आयो भने बोर्सकै पोस्टुलेट युज गर्ने न हो, ठिक छ। ल, अर्को, find the difference in angular momentum of electron. Find the difference in angular momentum of electron in third excited. Find the difference in angular momentum of electron between third excited orbit and first orbit of H atom. Option A ma 3h by pi, B ma 1.5 into h by pi, C ma h by 2 pi, D ma none.
B.
B.
Difference in angular momentum. Difference in angular momentum. Third excited orbit. Third excited orbit भनेको n को भ्यालु कति?
3. 4.
N को भ्यालु कति भन? 4।
4.
अनि फर्स्ट अर्बिट
1.
First orbit भनेको एनको भ्यालु।
भनेर तिमीलाई के सोधेको? L4 minus L1 सोधेको के होइन?
4.
L वाला फर्मुला त हामीले NH by 2 pi हामीले पढेकै छौँ नि एङ्गुलर मोमेन्टम निकाल्न। L4 minus L1 भन्दाखेरि के गर्नु पर्यो? 4h by 2 pi minus h by 2 pi कति आउने होला छ? 4 माइनस 1 गर्दा 3h by 2 pi. 3h by 2 pi भनेको कति हो त? 1.5 into h by pi.
1.3.
So answer is B. झट्ट 3 हेरेर ए हान्ने होइन फेरि। 3h by 2 pi भएको भए ए हुन्थ्यो। 3h by 2 pi त्यो भने
Sir यो L4 minus L1 कसरी भयो? यो फर्मुला कसरी युज भयो?
कसरी भन्छ फेरि यार? एङ्गुलर मोमेन्टम झिक्नु भनेको छ त एङ्गुलर मोमेन्टमको फर्मुला ऊ त L is equal to NH by 2 pi हो कि होइन? अनि क्वेसन पढ्छ, डिफरेन्स निकाल्नु छ थर्ड एक्साइटेडको र फर्स्टको डिफरेन्स।
Yes sir.
थर्ड एक्साइटेड भनेको 4 वाला भयो कि भएन? फोर्थ अर्बिट हो कि होइन? अघि त्यत्रो भन्न, थर्ड एक्साइटेडको मतलब कुन orbit? First orbit, second orbit, third orbit, fourth orbit, कुन हो भन?
Fourth orbit.
4.
Fourth orbit.
Fourth orbit.
अनि फोर्थ अर्बिटको एङ्गुलर मोमेन्टम माइनस फर्स्ट अर्बिटको लेखेको। फोर्थ अर्बिटको लेख्दा एनको ठाउँमा 4 लेख्नु पर्यो, 4h by 2 pi। अर्कोको लागि h by 2 पाई। किन angular momentum formula NH by 2 pi भन्ने पनि छ कि छैन त हामीसँग? बुझ्छौ?
छ sir, NH by 2 pi.
अब किन लेखेको L4 minus L1 according to question? हामी आफैले आफ्नो मर्जीले लेखेको कि क्वेसनले दिए अनुसार लेखेको?
क्वेसन.
त्यही त हो, क्वेसन पढ्नु पर्यो। यो त बेसिक बेसिक छ नि यो बोर्स मोडलमा, के त्यस्तो खालको के क्वेसन छन् र? बहुत सिम्पल सिम्पल, साधारण साधारण छ त। ल, यो this is all about the postulates. सबै कहानी थियो के को बारेमा थियो भने त बोर्स मोडलमा चाहिँ हामीले पोस्टुलेट्स रिलेटेड क्वेसनहरू गऱ्यौँ। अब हामी नेक्स्ट फेजमा जान्छौँ, रेडियस निकाल्ने, भेलोसिटी निकाल्ने, इनर्जी निकाल्ने क्वेसन गर्नतिर लाग्छौँ। अब त्यसका लागि पहिला हामीले फर्मुला लिस्ट गर्नुपर्ने हुन्छ है त, फर्मुला बनाउनु पर्ने हुन्छ। Radius of nth orbit, orbit भन्ने बित्तिकै बोर्स अर्बिटको कुरा गर्नु पर्यो। अर्को भेलोसिटीको कुरा गर्नु पर्यो, velocity of electron in nth orbit.
त्यसपछि total energy of electron in nth orbit. ल, रेडियस झिक्नु पर्यो भने रेडियस अफ nth orbit भन्यो भने कति गर तिमीहरूले formula? 0.53 n square by Z angstrom, यो याद गर्ने। भेलोसिटीको लागि कति याद गर्ने? Speed of light divide by 137 Z by N formula apply गर्ने। टोटल इनर्जी झिक्नु पर्यो भने कति फर्मुला युज गर्ने? -13.6 ZT square by N square electron volt. यति फर्मुला याद गर्ने। पहिलो काम अब यो डिराइभ गर्ने होइन, फर्मुलालाई याद गर्ने। रेडियसको क्वेसन, भेलोसिटीको क्वेसन र इनर्जीको क्वेसन गर्नलाई रेडियस झिक्नु पर्यो 0.53 N square by Z angstrom. अब यसको पुरा भ्यालु यो हामीलाई त न्युमेरिकल गर्नका लागि सर्टकट भ्यालु याद गरिदिइराखेका छौँ हामीले। यहाँ सी भनेको स्पिड अफ लाइट, सी भनेको के अरे यहाँ? Speed of light, speed of light. ल भयो। अब यी तिनवटा यी फर्मुलालाई याद गर्ने, याद गर्नको लागि के गर भने यो अगाडिको कन्सटेन्ट भ्यालु त हामीलाई याद हुन्छ। रेडियसको अगाडिपट्टिको कन्सटेन्ट भ्यालु 0.53 छ, भेलोसिटीमा C by 137 छ, इनर्जीमा 13.6 छ, 13.6 छ, -13.6 छ। अब किन माइनस भयो के हो फर्दर यसमा चर्चा गरौँला। तर यो फर्मुलालाई मात्र याद गर्ने हो भने, घोक्ने हो भने तिमीहरूले के गर भने अगाडि यो कन्सटेन्ट भ्यालु याद गर, अनि एन स्क्वायर जेड हो कि Z square by N square हो कि भनेर त्यस्तो झुक्किन्छौ भने चाहिँ एउटा ट्रिक फलो गर यो सम्झिनलाई। त्यो ट्रिक के फलो गर भन्दाखेरि इनर्जीलाई ई लेखौँ, रेडियसलाई आर लेखौँ, भेलोसिटीलाई भी लेखौँ, अनि इर्भिन भनेर पछाडि यसो नाम बनाइदिउँ, इर्भिन भनेर। त्यसपछि तलतिरपट्टि जेड एन जेड एन भनेर लेखौँ तलतिर, त्यसलाई हामी झन् झन् भनेर पढौँ। त्यसपछि तलपट्टि 2 2 1 1 भनौँ। अब यसलाई पुरा पढौँ, इर्भिन झन् झन् 2 2 1 1, इर्भिन झन् झन् 2 2 1 1। के भनेर पढौँ रे? इर्भिन झन् झन् 2 2 1 1। त्यसो गरिसकेपछि यो 2 2 1 1 भनेको के हो? यहाँ सुन, यो जेडको तल 2 भएपछि जेड स्क्वायर भनेर पढ, एनको तल 2 छ भने एन स्क्वायर, यो तल 2 2 1 भनेको यो पावर दिएको भनेको है मैले, बुझ्यौ? पावर यो जुन छ नि जेड भनेर पढ्ने कि यसलाई जेड स्क्वायर भनेर पढ्ने, यसलाई के भनेर पढ्ने भनेर त जेडको तल 2 भनेपछि जेड स्क्वायर,
Z square.
Z square.
को तल 2 छ भने के भन्ने? N square.
Square.
जेडको तल 1 भएपछि के भन्नु पर्यो?
Z.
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 अब यहाँ हेर, तिमीलाई फर्मुला लेख्दाखेरि अब इनर्जीको कुरा लेख्नु पर्यो भने सुन, इनर्जीको फर्मुला लेख्नु पर्यो भने ई बराबर लेख्नु पर्यो भने सुन, अगाडिको कन्सट्यान्ट चाहिँ तिमीहरूले याद गरिरह भनेको थियौँ, अगाडिको कन्सट्यान्ट -13.6 यो यादै हुन्छ। अब जेड स्क्वायर हो कि एन स्क्वायर के लेख्ने भन्ने जानकारी लिनको लागि चाहिँ ई को सिधा तल के छ यहाँ हेर त, ई सँग करस्पोन्डिङ के छ? जेड छ कि जेड स्क्वायर छ?
Z square.
Z square.
Z square लेख। अब डिभाइड बाई जाऊ, डिभाइडमा के राख्ने भन्दा त्योभन्दा पछाडिको नम्बर हेर के छ,
N square.
N square.
an छ कि एन Square छ?
N square sir.
सक्यो इनर्जी यो इलेक्ट्रोन भोल्ट युनिटमा इबीमा। फेरि रेडियस झिक्नु पर्यो, रेडियस झिक्नु पर्यो भने अगाडिको कन्सटेन्ट आफै कपी गरिरह 0.53। अब के राख्ने त एन स्क्वायर कि जेड स्क्वायर राख्ने भन्दा आरको तल सिधा के छ भन?
N.
N square.
N square छ। अनि त्यो पछि के आउँछ, एन पछि के आएको छ भन?
N square. Z Z.
Z आएको छ तल लेख। अब फेरि भेलोसिटीको कुरामा सी बाई 137 तिमीले थाहा भइराख्नु पर्यो। जेड र एन कहाँ छ पोजिसन झुकिन्छ भने चाहिँ यो गर्ने भनेको। भीको तल के छ भन त? जेड, जेड पछि के आइरहेछ भन त? एन।
N.
यसरी तिमी याद गर्न सक्छौ। इर्भिन झन् झन् 2211, इर्भिन झन् झन् 2211 गरेर तिमीले याद गर्न सक्छौ।
2 2 Johnson 2 2 1.
यसो गर्यो भने के सजिलो भने त्यो N square Z, Z square N square त त्यसमा घोकेर बस्नु पर्दैन क्या। अगाडिको कन्सटेन्ट भ्यालु याद गर्ने, अनि कुनमा के थियो तलमाथि के थियो भनेर याद भएन भने चाहिँ यसरी गर्ने। ल भयो।
यो रेडियस, भेलोसिटी, इनर्जीको कुराहरू। अब म यिनीहरूको वान बाई वान चर्चा गर्दै जाउँ। रेडियस निकाल्ने क्वेसन, भेलोसिटी निकाल्ने क्वेसन र इनर्जी निकाल्ने क्वेसन। कस्ता क्वेसन हुन्छन् भने कि त भ्यालु क्यालकुलेट गर्ने हुन्छ कि त डिफ्रेन्ट अर्बिटमा रेडियस कम्पेयर गर्ने क्वेसन हुन्छ। त्यसै गरी डिफ्रेन्ट अर्बिटमा भेलोसिटी निकाल्ने क्वेसन हुन्छ कि त भेलोसिटीको रेसियोवाला क्वेसन हुन्छ। क्वेसन बेसिक म्याथमेटिक्स इन्भल्भ हुने क्वेसन हुन्छ यसमा, त्यस्तो त केही छैन। अब हामीले रेडियसको कुरा गर्नु पऱ्यो भने कम्पेयर गर्नु पऱ्यो भने के गर्नु पऱ्यो? एन स्क्वायर बाई जेड राखेर कम्पेयर गर्नु पऱ्यो। एन स्क्वायर बाई जेड राखेर कम्पेयर गर्नु पऱ्यो। अब यदि एउटा एटम फिक्स हो भने जेडको भ्यालु फिक्स मान्नु पऱ्यो। एउटै एटम हो भने के हो त? R proportional to N square गरे भयो। डिफ्रेन्ट एटम हो भने जेड पनि लिएर रेसियो लिने हो हामीले, होइन? जस्तो भनौँ तिमीलाई find the ratio of radius of second orbit of S atom to the same orbit of He plus भनेर सोध्यो। यसरी सोध्यो भने एन्सर कति हुन्छ ल भन? 2:1, 1:2, 1:4, 4:1 कति हुन्छ
2:1।
ल भनौँ त, कति हुन्छ यसको? अब अर्बिट फरक फरक हो कि एउटै अर्बिट कम्पेयर गर्नुपर्नेछ हामीले?
एउटै अर्बिट।
अर्बिट एउटै छ, एटम फरक छ।
एउटै
अर्बिट एउटै छ, एटम फरक छ। अर्बिट एउटै छ, एटम फरक छ भनेपछि R proportional to 1 by Z मात्र गरे भयो कि भएन?
भयो।
किन एन सेम छ भने त एन त काटिएर जान्छ। आरएच बाई आरएचई प्लस भनेको के गर्नु पर्यो त? एटमिक नम्बर जेड HE प्लसको लेख्नु पर्यो, यतातिर एचको लेख्नु पर्यो। भनेको यो कति आउने भयो भन त? 2:1। कति आउने भयो यो? 2:1, 2:1। बुझ्छौ? यहाँ के भयो? अर्बिट सेम भयो भने एन कम्पेयर गरिराख्नु परेन। तर क्वेसनमा यसो भनेको थियो भने third orbit of HE plus भनेको थियो भने अब खोइ सेम छ, एन पनि सेम छैन, जेड पनि सेम छैन, एन पनि सेम छैन, जेड पनि सेम छैन भने फेरि काम यसो गर्न पाइन्छ कि एन र जेड दुइटै कम्पेयर गर्नुपर्ने हुन्छ?
छैन।
एन र जेड दुइटै।
अब एन र जेड दुइटै कम्पेयर गर्नु पऱ्यो परेन भन न?
दुइटै गर्नु पर्यो।
हाइड्रोजनको र हिलियमको कम्पेयर गर्दाखेरि ओ एनसँग के छ? डाइरेक्ट छ। यहाँ एनसँग NH square NHE plus square, sorry NHE plus square N square HE plus. जेडसँग के छ? इन्भर्स छ। जेडसँग इन्भर्स छ भने जेड HE plus ZH भनेपछि अब कुन कुन अर्बिट भनेको छ ल भन? हाइड्रोजनको कुन अर्बिट भनेको थियो?
सेकेन्ड।
एनको ठाउँमा सेकेन्ड अर्बिट 2 स्क्वायर। अनि हिलियमको कुन अर्बिट भनेको छ? थर्ड अर्बिट 3 स्क्वायर। हिलियमको एटमिक नम्बर 2, हाइड्रोजनको एटमिक नम्बर 1 भनेपछि कति आउँदो रहेछ भने त 8:9 आउँछ कि आउँदैन?
8:9।
8:9 आउँछ कि आउँदैन?
आउँछ।
बुझ्यौ नि? एउटै अर्बिट थियो भने त एन फिक्स गर्ने, अर्थात् एउटै एटम छ भने जेड फिक्स गर्ने, जेड फिक्स गर्ने। दुइटै फरक छ भने R proportional to N square by Z छ, R proportional to N square by Z छ, दुइटै कम्पेयर गर्ने। बुझ्यौ नि? बेसिक म्याथमेटिक्सको कुरा हो नि त, यसमा केही गाह्रो तडक भडक केही छ र?
छैन।
ल आजलाई यति नै गरौँ त, टाटा बाई बाई। भोलि अब अरू कुरा पढौँला है।
सर एकछिनै लेख्दैछु।
लेख न, म स्क्रिन हटाउँदिनँ।
सर, चार्ज र फोर्सको केही क्वेसन छ।
के को भन न, के को भन्नु? क्वेसन छ भने भोलि सम्झेर सोध नि त। यसलाई यति नै गरौँ।
ओके।